सुदन गुरुङले, रवि लामिछाने, बालेन शाहसँग चाहिँ डराउँदो रहेछ। पुलिस प्रशासनका ठुला ठुला व्यक्तिहरू पनि उनीहरूले प्रोसेस चाहिँ अगाडि एकदमै छिटो बढाउँदो रहेछन्। र
रवि लामिछाने चौकीभित्र अब त्यो आगोलाई मराए चाहिँ ऊ चाहिँ अलग कुरा, चौकी तोडेर निस्किया त होइन नि त। किनकि त मान्छेको ज्यानभन्दा ठुलो चौकी निकाल्यो भने निकाल, ऊ त भोलिपल्ट सेन्टर पनि गरेर गएको हो नि त।
एमाले, काङ्ग्रेस, माओवादीका व्यक्तिहरूले जुन गेम खेले,
त्यसो भए
तर परिवर्तन भयो कि ज्ञानेन्द्र शाही?
ओ केमा बिके त, के कसको दबाबमा आएर बोले त, किन बोले? हिजो रोस्टमबाट बोल्दा नि त्यही दिदी नि, अर्कै दिदी नि, अनि अहिले आएर चाहिँ जापानगर त्यो बोल्ने।
रासोपाले कडा नियम लिएर आएको छ।
होइन, गराउनु त
केही शब्द आएर यहाँ यही माइती आएर बोल्नुहोस् त, हेरौँ हामी पनि।
पर्ने अब भनिदिनुहोस् ल।
अर्को पनि केस, मलाई जीबी राईको कुरा चाहिँ नसोध्नु, मलाई जीबी राईपट्टिको कुरामा म जाँदिनँ।
तपाईँले सुन्नु
जीबी राई
तपाईँको हिजो जति क्रेज थियो र जति भ्यालु थियो नि, आदि चाहिँ कोल्याप्स हुन्छ, ताल पऱ्यो तपाईँ पनि त्यसबाट फेरि तपाईँ पनि कोल्याप्स हुनु बेर लाउनुहुन्न।
भोलि यो कुरा सहकारीको छानबिन हुँदै गहिरो रूपमा गयो भने दोषी को हुन्छ त भन्दा एमाले, काङ्ग्रेस, माओवादी।
के भन्नु, ज्ञानेन्द्र शाहीलाई के सन्देश दिन चाहनुहुन्छ?
तपाईँले जे कुरा बोल्नु भएको छ यो कुरा तपाईँले तत्काल सुधार्नुपर्छ।
प्रदेश अन्तर्गतको पैसा पनि अस्तिदेखि बाँड्न थालिसकेको छ सहकारीको। तपाईँहरू अलिकति राम्रोसित अध्ययन गर्नु, सहकारीको सुरुवात कसरी भयो, बिचमा चाहिँ नि कसले चाहिँ नि गेम खेल्यो। एमाले, काङ्ग्रेस, माओवादीका व्यक्तिहरूले जुन
त्यसो भए अब तपाईँ भनिदिनुहोस्, यो रासपाको पार्टी, रासपाले यो सहकारी पीडितहरूको पैसा फिर्ता सबैको गर्छ कि गर्दैन?
रासोपाले गर्ने होइन, रासोपाले कडा नियम लिएर आएको छ।
होइन, गराउनु त पर्यो नि त, उहाँको दायित्व होला नि त सरकारको।
सुन्नु, गरेको छ, के सङ्गठनहरू सबै बलियो बनाइसकेको छ, अपराधीहरूलाई पक्रिसकेको छ,
जसले पैसा खाएका छन् तिनीहरूलाई त अठ्याएर ल्याएर त दिलाउने होला नि त सरकारले।
ल्याइसक्यो, मेरै केस मिलिसक्यो, मेरै सहकारीमा डुबेको पैसा आज मैले 3 महिनाभित्रमा कागज गरिसकेको छ, मैले पाउँछु, 3 महिनाभित्रमा मैले पैसा पाउँछु।
तपाईँले पाउनुभयो पैसा? तपाईँले पाउनुभयो?
उनीहरू मसँग आइसक्यो अपराधीहरू।
अनि पैसा पाउँछु भनेपछि तपाईँ यो माइती घरको सडकमा किन बस्नु पर्यो?
मेरो अर्को पनि केस छ नि त, अर्को पनि केस।
जीबी राईलाई कहिले ल्याउने अब भनिदिनुहोस् ल।
तपाईँले सुन्नु
मलाई जीबी राईको कुरा चाहिँ नसोध्नु, मलाई जीबी राईपट्टिको कुरामा म जाँदिनँ। जीबी राई कहिले आउँछन्, के आउँछन् समयमा।
किन एलर्जी यति धेरै?
हजुर,
किन यति धेरै एलर्जी हो कि माया गरे के हो?
कसलाई?
जीबी राईको नामै सुन्नु नचाहने।
मैले जीबी राई होइन, माया भने पनि होइन, केही भने पनि होइन। यो अब भनौँ न, अब यो नभएको कुराहरू आउँछ आउँछ भन्दा एक दिन आउला, एक दिन सत्य तथ्य होला। यो कुरा
जसले सहकारी डुबाएर गएको छ त्यसको नाम लिन तपाईँलाई एलर्जी हुनुपर्ने कारण, माया गर्नुपर्ने कारण के छ?
सहकारी सबै त जीबी राई यस्तो नि त, जीबी राईले एउटा मात्रै सहकारी स्वर्णलक्ष्मीसँग सम्बन्धित 10वटा उनीहरूको हो, त्यो मात्रै हो। यो नेपाल अधिराज्यभरको होइन कि, तपाईँहरूले यो बुझ्नु भएको छैन। यो सबभन्दा पहिला बिगारेको माओवादी, एमाले, काङ्ग्रेसले हो कि। सहकारी बिगारेको लुटेको भनेकै पहिला एमाले, काङ्ग्रेसको आफ्नो आफ्नो जुन त्यो अध्यक्ष पोस्टमा राखेका व्यक्तिहरू, कोही ज्वाइँ, कोही भतिज, कोही छोरा, कोही को छन्, अनि त्यसपछि उनीहरूलाई माथि उस्काएर उनीहरूले आधी पैसा खाएर आधी यिनीहरूले लुटेको छन्। भोलि यो कुरा सहकारीको छानबिन हुँदै गहिरो रूपमा गयो भने दोषी को हुन्छ त भन्दा एमाले, काङ्ग्रेस, माओवादी, यो तिनवटा पार्टी हुन्छ है। यो
अनि
ओके
तिनवटा पार्टीको ठुलो हात छ,
दिलाउन सकेन भने चाहिँ यो
ओके,
बुझ्नुभयो नि।
सरकारको दोष हुन्छ कि हुन्न?
अहिले लाएर रवि लामिछानेको एउटा मुख मोहरा बनाइएको हो
सुन्नु न, सुन्नु
ती पीडितहरूलाई यो
रवि लामिछानेलाई।
सुन्नु न,
सरकारले दिन सकेन, क्षतिपूर्ति दिलाउन सकेन भने यो सरकारको चाहिँ दोष हुन्छ कि हुन्न?
कुन क्षतिपूर्ति? सहकारीको?
जस्तै अब अहिले सहकारीको, किनभने सुन्नु न, किनभने दुई तिहाईको सरकार छ, दुई तिहाईको बेटा छन् म्यान्डेट,
सहकारीको सरकारले दिने होइन, सरकारले कारवाही गरेर त्यहाँका जुन अध्यक्ष सदस्य होइन सबै टोलीहरूलाई ल्याएर मिटिङ गराएर उनीहरूको सम्पत्ति अपहरण गरेर अनि त्यहाँबाट हामी सर्वसाधारण जनतालाई तिर्ने हो, सरकारले दिने होइन।
गर्न सकेन भने यो सरकारको के हुन्छ त? त्यही त, सरकार असक्षम त भयो नि त, होइन?
सुन्नु न,
सरकारले प्रोसेस गरेर कडा नियम चाहिँ राखेको छ।
सकेन भने
ए सुन्नु न, तपाईँले जसरी अहिले यो रासपा, बालेन, रविको समर्थक गर्नुभएको छ नि भित्रैदेखि क्या मनैदेखि, त्यसरी नै तपाईँ यो जसरी यो सडकमा बस्नु भएको छ नि माइती घरमा, त्यसरी तपाईँलाई न्याय दिन्छन् जस्तो लाग्छ यही बालेन, रवि, तपाईँको रासपा सरकारले?
हजुर हजुर, कसले न्याय नदिएको भएदेखि मेरो सहकारीको जति पनि तिनीहरू लुकेर बसेका थिए, आज कसैले पनि भेट्न नसकेको मान्छे मसँग खुट्टा ढोक्ने गरेर आएर अब मेरो पोस्टर त्यहाँबाट हटाउनु, तपाईँले भनेको सबै कुरा मान्छे भनेर मैले पोस्टर हटाएर मेरो जाउलाखेलमा उनीहरूसँग कागज भएर उनीहरूले अहिले मेरो गाउँको मान्छेहरूको 5,000 10,000 पैसा बाँड्न पनि थालिसके भनेपछि अब तपाईँ आफै विचार गर्नु।
सर्लक्क सहमति भएपछि त सर्लक्क घर जानु न।
सहमति भयो, तर मैले चेक एउटा र के अरे वकिल राखेर कागज गर्दैछु के, यो बुझ्नु न।
गरिसक्नु त भएको छैन
मौखिक कुरा भइसक्यो, मिटिङ मेरो सबै भइसक्यो, तर उनीहरूसँग मैले दोहोरो पेपर गर्न बाँकी छ, एउटा वकिल राखेर पेपर गर्न बाँकी छ, चेक लिन बाँकी छ। दुइटै प्रोसेस मेरो अन्तिम अन्तिम भइसकेको छ।
भनेको यो सरकारले तपाईँलाई न्याय दियो भन्ने लाग्छ तपाईँलाई?
तपाईँ यहाँ तपाईँहरू
मलाई लाग्छ मेरो केस त दुइटै अन्तिम अन्तिम निष्कर्षमा पुगेर अब
सुन्नु,
यो अब आम जनताले न्याय पाउला त तपाईँले पाए जसरी।
मैले पाउनुपर्छ। यदि म सकारात्मक र त्यो कुराहरू आफूसँग पेपरहरू छ भने हुँदो रहेछ, किनभने जाउलाखेल चौकीबाट जाउलाखेल परिसरले मलाई चाहिँ नि आज सबै अपराधीहरूलाई झिकाइदिएको छ, अपराधीहरूसँग मेरो बहस राखिदिएको छ होइन। दुई तिन दिनभित्रमा मेरो तारिक भइरहेको छ उनीहरूसँग पनि, मेरो घरको पक्षसँग पनि। उनीहरू चाहिँ मौखिक रूपमा सबै कुरा क्लियर भइसकेको छ हाम्रो चौकीमा। अब मेरो 2-4 दिनमा चाहिँ नि लिखित रूपमा वकिल राखेर कागजहरू हुँदैछ। अब उहाँ प्रहरीहरूले पनि के भन्दै हुनुहुन्छ भने पैसा भन्ने कुरा छापेर छापिँदैन, पहिला तपाईँ पनि अब सहनु भनेर 2 महिना 3 महिनाको टाइम देखेर मेरो कागज
तर तपाईँलाई त
ब्याज पनि आउँदो रहेछ कि साउ मात्रै आउँदो रहेछ बचतकर्ता?
अहिलेलाई चाहिँ साउ दिने मात्रै कुरा छ, तर पैसाहरू सबै कुराहरू अब अलिकति बढी भए पनि सबैलाई ब्याज पनि फिर्ता गर्ने भन्ने कुरा छ।
जस अन्तिममा तपाईँलाई यहाँ बसेर चाहिँ सरकारले चाहिँ जे भयो भने न्याय दिएको रहेछ।
यो कुरा म अफिसमै गएर बुझेर आएको।
यहाँ सरकारको पक्षबाट भन्नु न, तपाईँले भनिरहनु भएको छ त।
सरकारले यस्तो हुन्छ, सरकारले भनेर मात्रै हुँदैन, यस्तो हुन्छ आफूसँग पेपर वाइज कुराहरू बलियो छ भने चाहिँ हुन्छ। यो सरकारको निकाय, यो पुलिस प्रशासनले कुरा सुन्दो रहेछ अहिले। पहिला पहिला त्यो जाउला खेलमा मैले एउटा केही पेपर लिएर जाँदाखेरि काङ्ग्रेस एमालेको पालोमा एकदम ढिलो सुस्ती हुन्छ भने अहिले सुदन गुरुङले, रवि लामिछाने, बालेन शाहसँग चाहिँ डराउँदो रहेछ। पुलिस प्रशासनका ठुला ठुला व्यक्तिहरू पनि उनीहरूले प्रोसेस चाहिँ अगाडि एकदमै छिटो बढाउँदो रहेछन्। र अब यो म माइती घरमा बसेको केस भनेपछि नेसनल इन्टरनेसनल भइसकेको छ, हामीले छोड्न मिल्दैन भनेर चाहिँ उहाँहरूले सपोर्ट गर्नुहुँदो रहेछ।
भनेपछि पुलिसको बोली नै परिवर्तन भयो होला अहिले त, पहिलाको भन्दा व्यवहार गर्ने जनतालाई गर्ने कस्तो छ?
हजुर, एकदमै राम्रो, एकदमै राम्रो छ हाम्रो। मैले भने कि जाउलाखेलबाट दुइटै मेरो न्यायको कुराहरू चाहिँ जाउलाखेल परिसरले गर्नुभएको छ, मेरो ललितपुरको सिडिओले हेर्नुभएको छ। मलाई सिडिओको पनि एकदमै सपोर्ट छ। सिडिओले मलाई 2 दिन 3 दिनमा फोन गरेर सोधिराख्नुहुन्छ। ल के अरे हाम्रो जाउलाखेलको एसएसबी साहबले पनि मलाई सपोर्ट गर्नुभएको छ। महिलापट्टिको इन्सपेक्टरले पनि मेरो एकदमै राम्रोसित केस हेर्नु भएको छ होइन, सबै एकदमै राम्रो छ।
सुन्नु न, अरबभन्दा बढी लुटेका जीवी राईलाई नपक्रिकन सबै व्यवसायीले कसरी फिर्ता पाउलान् त?
जीवीको बारेमा बोल्नु भयो, माथिको जुन
नसक्ला है, भन्दा बढी त्यसमै सम्पत्ति रहेछ नि त।
अरब होला सायद, अरब होला खरब होला, त्यो पनि छानबिन होला। उसले बाँडिरहेको छ, बाँड्छ पनि होइन। जीवी राईले नआए पनि उसको निकायका भित्रका व्यक्तिहरूले काम गरिरहेको छ।
होइन, त्यो सहकारी तपाईँले भनेको सहकारीले चाहिँ कसैलाई पनि एक रुपियाँ पैसा दिएको छैन, मसँग आधार छ।
तपाईँ स्वर्ण लक्ष्मीले दिएको छैन, स्वर्ण लक्ष्मीसँग जोडिएको 10वटा छ नि त सानो सानो सहकारीहरू, त्यसले पैसा बाँड्न थालेको छ। तपाईँ बुझ्नु के, तपाईँले यो अलिकति सहकारीमा म आफै पनि पीडित हो, म सहकारीको दिनदिनै चाहिँ नि अध्ययन गरिरहेको हुन्छु।
मैले
त्यो कारणले म के हो त भन्दाखेरि जीवी राईपट्टि पनि गएर इन्ट्रेस्ट गएर सोच्दाखेरि चाहिँ नि जीवी राईले मात्रै यो पैसा चाहिँ घोटाला गरेको होइन, जीवी राईसँग चाहिँ एमाले, काङ्ग्रेस, माओवादीको ठुलो हात छ। यो सबैजना चाहिँ नि आउनुपर्छ, अनि मात्रै जीवी राई के हो र जीवी राईले कति खाएको छ भन्ने कुरा प्रश्न हुन्छ। देखाउने दाँत मात्रै जीवी राई र रविलाई हो, सबै एमाले, काङ्ग्रेस, माओवादीको भ्रष्टाचार हो यो सबै।
भनेपछि जीवी राईलाई पनि अहिले यिनै दलले पो लुकाइरहेछन् क्या हो?
यिनी दलले लुकाए कि के दलले लुकाए कि के हो यो? मैले भने नि सहकारीलाई ध्वस्त बनाउने, सहकारीलाई ध्वस्त बनाउने, सहकारीलाई आज रोडसम्म ल्याउने, जनतालाई रोउने भनेको एमाले, काङ्ग्रेस, माओवादी।
तर दुई तिहाईको सरकारले पक्रिया भए चाहिँ राम्रो हुन्थ्यो,
यो कुरा प्रष्ट बुझ्नु होला।
तर यो दुई तिहाईको सरकारले जीवीलाई पक्रेको भए चाहिँ हुन्थ्यो, अलिक सकेन है, अरू त सबै राम्रै छ।
ल पक्रिँदै होला, प्रोसेस हुन्छ सबै कुरा, नआत्तिनु तपाईँहरू, ढिलो चाँडो सबै कुराहरू आउँछ।
रवि लामिछाने त्यो चौकीभित्र अब त्यो आगोलाई मराए चाहिँ ऊ चाहिँ अलग कुरा, चौकी तोडेर निस्किया त होइन नि त। किनकि त मान्छेको ज्यानभन्दा ठुलो चौकी निकाल्यो भने निकाल, ऊ त भोलिपल्ट सेन्डर पनि गरेर गएको हो नि त, बिना आशय त लाउन पाइँदैन नि त। के हिसाबले चाहिँ उहाँहरू जापानमा गएर उसलाई हातमा पनि भयो अरे हो। तर मैले देखाएको त कुरो होइन, सामाजिक सञ्जालमा आएको कुरा हो। राम्रो कुरा भए त म पनि उसलाई हाई हाई गर्ने मान्छे, एउटा मुटु भएको बोली भएको मान्छे, राजाको त कट्टर ऊ पनि मान्छे हो, उसको बोलीमा दम थियो, म पनि मान्थेँ। तर उसले यो शब्द के हिसाबले बोल्यो त? उसले
जापानमा गएर जापानिज केही खाए कि के हो?
बास अरूलाई चाहिँ राति हुक्काको ताला भन्न सक्ने, धुवाको ताला हो के ताला भन्न सक्ने मान्छेले आफ्नो टाउको चाहिँ जुम्रा नदेख्ने, अर्का टाउको चाया छ लिया छ देख्ने,
के तालमा बोलेका हुन् यस्तो?
एकाएक जापान गएर परिवर्तन भयो कि ज्ञानेन्द्र शाही?
ओ केमा बिके त? के कसको दबाबमा आएर बोले त? किन बोले? हिजो रोस्टमबाट बोल्दा नि त्यही दिदी नि, अर्कै दिदी नि, अनि अहिले आएर चाहिँ जापानमा गएर त्यो बोल्ने, यही शब्द आएर यहाँ यही माइती आएर बोल्नुहोस् त, हेरौँ हामी पनि।
कि विदेशीको पीडा बुझेर यही रहेछ यथार्थ भनेर यथार्थै कोट्याएका हुन्, धेरैले त त्यो पनि भनिरहेछन्।
यथार्थ कोटाको एउटा त आफ्नो देशमा पो त सत्य यथार्थ बोल्ने हो त, अर्का देशमा गएर यथार्थ बोल्ने हो त? जहाँ आफ्नो देशमा नागरिकता भएको ठाउँमा सही ठाउँमा आएर तपाईँले पनि मेरो कुरा बुझ्नुहुन्छ त, म तपाईँको भाषा बुझ्छु त, त्यो जापानिज भाषा जापानिज बुझ्छ त, नेपाली बुझ्दैन नि त। नेपालीले बोले राम्रो गर्छ, एकछिनलाई फिटलान्, सत्य कुरो त यो पीडितहरूले सुन्नु पाओस् न, सबै सुन्नु पाउनु तब पो राम्रो आउँछ त।
ल ठ्याक्कै भन्नु, ज्ञानेन्द्र शाहीलाई के सन्देश दिन चाहनुहुन्छ?
तपाईँले जे कुरा बोल्नु भएको छ यो कुरा तपाईँले तत्काल सुधार्नुपर्छ। त्यो अरूलाई चाहिँ के खाएर बोले, तपाईँको हिजो जति क्रेज थियो र जति भ्यालु थियो नि आदि चाहिँ कोल्याप्स हुन्छ, ताल पऱ्यो, तपाईँ पनि त्यसबाट फेरि तपाईँ पनि कोल्याप्स हुनु बेर लाउनुहुन्न।
यदि नसुधारेको खण्डमा?
बालेनले भनेको छ नि त, यदि त्यस्तै परे आएपछि संसदबाट यो फलाना फलाना भनिन सबैलाई बहिष्कार गरिने, सबैले बालेनले हिजो अस्ति पनि देखाएको छ नि एउटा, यो हुनु पर्यो, दायाँ बायाँ पनि गर्नै पर्छ। जो जो दायाँ बायाँमा विरोध गर्न आउँछ नि यिनीहरू चाहिँ
तपाईँ चाहिँ बालेनको यस्तो खतरा कठोर समर्थक कसरी हुनुभयो?
राम्रो कामलाई त राम्रो गर्नुपर्छ भन्ने गर्नु।
के के गर्यो काम? ल बालेनले काम गरेको आज मैले फेरि रेकर्ड सुरुदेखि गरेँ। आज भनिदिनुहोस् बालेनले काम गरेका 5वटा काम भनिदिनुहोस्। 1 2 3 4 5, बनावटी कुरा होइन।
ए बाबा, पाँचवटा काम भनेको पाँच, तिमीलाई सबै कुरो थाहा छ, तर पाँचवटा हिजो तिमीले पाँचवटा कुरो पनि अब तिम्रो यत्र
एक भनिदिनु, नम्बर 1 भनिदिनुहोस्। किसानका लागि गरेको एक काम भनिदिनुहोस्।
भनिदिनुहोस् न।
राजा त राजै हो नि, किङ किङ भने किङै हो क्या।
ल एक नम्बरमा भनिदिनुहोस् न काम के गरे।
सुन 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 सुन, हिजोदेखि 35 वर्षसम्म गर्न सकेको काम उसले गर्न खोज्दा
सर 100 दिनमा एउटा काम त गरिन्छ होला नि त, के गरे भनिदिनु न। धेरै यो मलाई केही व्याख्या नदिनुहोस्, मात्रै भनिदिनुहोस् के के काम गरे।
अब तिम्रो मिटर ब्याज पीडितहरूलाई उनीहरूको पैसा पनि फिर्ता गर्ने कार्यक्रम हुँदैछ, भइरहेछ।
हजुर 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 हजुर
जग्गा जमिन पनि दिन्छु भन्ने कुरै छ, पूर्जा दिन्छु भन्ने गरेकै छ हो। रोजगारीको त तपाईँ अब केही महिनापछि हाम्रो कागज भिडी कारखाना खुल्दैछ नि, त्यो पनि थाहा छ होला नि त।
सुकुम्बासीलाई डुब्ने ठाउँबाट फेरि अर्को डुब्ने ठाउँमा लगेर राखिदिए।
कहाँ राखिदिए? यो गलत, यस्तो चाहिँ नसोध्नु न यार, यो नसोध्नु न, यो नसोध्नु न, ठिक छ।
तपाईँ एकछिन।
पालाइहाल्छ।
ए बाबा, पानी परेर हिजो खोला हेर्नु, पानी हिजो हेर्नु भएन त, त्यो खोलामा बसे सुकुम्बासी खोलामा बसेको भए 4 घन्टा गएको, अगाडि 1 वर्ष अगाडि कुरा गर्दैौँ न होइन त। 4 घन्टा त्यो पानीमा बसेर ज्यान बचाउ सरकार, ज्यान बचाउ भनेर हात बालबच्चा दुईवटा बस्दा चाहिँ ज्यान गएको चाहिँ नदेख्ने, तपाईँ हामी नदेख्ने अन्ध भ्रम तपाईँ हामी नै है। फेरि तपाईँहरूलाई पनि दोष दिन्छु म फेरि।
यही हो, यही हो।
अन्त ज्यान गयो भने चाहिँ ए बचाउन आएन ज्यानमार सरकार भन्ने, अहिले बालले तिम्रो ज्यान जोगाउँछ है ठाउँमा सारौँ न भन्दा चाहिँ पानी डुबेर खाँदैन भने यो सही हो? यो भने यो भन्दा त तपाईँलाई त खान बस्न लाउन त दिएको छ नि, छ गरेर त छ नि।
तर यस्तो नि त व्यवस्थापन गरेर सारेको भए राम्रो हुन्थ्यो नि त।
अहिले एउटा सानो कुरो सानो पोइन्ट पाएँ भन्दैमा चाहिँ के उपचार दिने त भने पछाडिबाट ना मर्द भने त मुटु भने त अगाडि यसो गरी भन्न सक्नु पऱ्यो नि त, पछाडिबाट त नि घोच्छ सर यार, छोड्यो भने मुटु आइज नि, मुटु छ भने आइज।
अहिले साउन 1 गतेबाट कर्मचारीको त तलब बढ्यो, 30,000 पाउनेले 40,000 पाउने भए, तर 300 रुपियाँमा इँटा बोक्नेहरूले किन 400 पाएनन्? तपाईँको सरकार किन चुप लाग्यो?
त्यो त इँटा बोक्ने त इँटाको दिने त उसले होइन त, त्यो त जुन त्यो इँटा व्यवस्था
सर मजा गर्नुभयो कि राज्यले गर्ने हो क्या?
त्यो म त्यही भन्छु त, जसले पनि त्यो उत्पादन गरेर जसले बेचेको छ नि त, बजार बेच्छ गरेर इँटा भाउ पनि त बढाएको छ नि त होइन र? एउटा इँटा 20 रुपियाँ बेच्छ भने हिजोको 2 रुपियाँमा इँटा बन्थ्यो, एउटा 3 रुपियाँ पर्छ हो। अहिले हामीले किन्ने परे पनि 20-22 रुपियाँ पर्छ एकछिन मान्नु न।
अनि त्यो इँटा चाहिँ भाउ घटाउने पनि त सरकारले होला नि त कि?
त्यो सुन, त्यो इँटा घटाउनु सरकारी काम भने त्यो घटाउने बढाउने त त्यो त साउको हो नि त यार, फाइदा हानि चाहिँ सर त्यो ऊ।
ए सरकारको होइन।
समग्रमा राज्यको आय स्रोत बढ्नु पर्यो, त्यसपछि सबै बढ्ने होला नि त, साउले मात्रै त होइन होला नि त।
ए भनेपछि यो तलबको निर्धारण गर्ने, इँटाको मूल्य निर्धारण राज्यको काम होइन, ठेकदारको हो।
सुन्नु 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 सुन्नु,
भनेपछि यो देशमा प्रधानमन्त्री भन्दा ठेकदार अलिकति ठुला रहेछन् थोरै, होइन?
मैले बोल्न त दिनुहोस् यार, तपाईँ मात्रै कुरा नसुन्नु।
भन्नु न त, हजुरको कुरा राख्नु न त।
सरकारको बढाउने काम भनेको ठिक छ, तपाईँको हिजोको पृष्ठभूमि हेर्दाखेरि तपाईँको एउटा न्यूनतम सरकारी कर्मचारीको तलब भनेको अहिले 16,500 छ हो, एम I right? ठिक छ। अरू बाँकी कुरा छोड्नुहोस्, हिजोको भूमिमा त मैले 1500मा त मैले पनि काम गरेर मान्छे प्रेसर काम गरेर 1500मा जम्मा, सुन्नुहोस्, त्यो आजभन्दा 8-10 वर्ष अगाडि। अहिले तपाईँले भन्नुहुन्छ नि, अहिले तपाईँ 30,000 35,000 आएर यो पुलिसले हाम्रो पुलिस दाजु 20-22 हजारमा स्यालेरी खाएर बस्नु भएको छ, ठिक छ नि।
रविनजी खाता लिएर आउनु यार।
उहाँको बच्चा नि पाल्न पऱ्यो, कोठा भाडा पनि तिर्न पऱ्यो, दुनियाँ तिर्न पऱ्यो, बढ पनि नराम्रो कुरा त होइन त।
मेरो ठेट उत्तर पाइनँ के कर्मचारीको तलब बढो, कृषकको के बढो, मजदुरको के बढो, जो चाहिँ तल्लो वर्गमा रहेका सङ्घर्ष गरेर जीवन बिताइरहेछन्, तपाईँको बालेन सरकारले के हेरो भनेर तपाईँलाई सोधिरहेको छु।
कृषक हो, ल ठिक, अब सुन्नुहोस्, यसो के भन्छ सुन्नु सुन्नु, ल सुन्नु सुन्नु, ल सुन्नु सुन्नु, म भनिदिन्छु उहाँहरूलाई कृषकलाई मल सल बिउ तपाईँको उत्पादन र बजार व्यवस्थापन सबै गरिदिनु पर्यो।
तपाईँ बालेन भगवान्, बालेन is the Balen भन्नुहुन्छ, तर बालेन is the Balen भन्नेले त यति त भन्नु पर्यो नि त।
र जति पनि तपाईँले ऋण दिनुभएको छ त्यो ऋण ठिक छ, ढिला चाँडो, तर जतिसक्दो चाँडो गरिदिनुहोस्।
तर गरेन,
ल कृषकलाई मर्नु र बाँच्नुभन्दा अगाडि यो कुरामा हाम्रा पीडितहरूलाई चाहिँ उ गरिदिनुहोस्।
यो साल चाहिँ गरेन, बजेट ल्याइसक्यो अब गरेन। हस् हस् सर, पानीले।
धन्यवाद दिन्छु।